सफा गर्छौँ, सफा गरेर बेच्ने नै हो पाङ्ग्रा।
पसलमै पठाइदिनुहुन्छ?
यो आन्द्राभुँडीको
मासुको बराबर हो।
हजुर, मासु।
तपाईँको आफै पाल्नुहुन्छ?
र आफू पनि पाल्ने।
पाल्ने ठाउँ यहाँ, क्लिनिङ गर्ने ठाउँ त्यहाँ भयो होइन?
यहाँ होइन, यहाँ पाल्ने होइन, पाल्ने यहाँ त
यहाँको मात्रै हो।
हजुर, यहाँ
यतिले पुग्छ त तपाईँलाई?
होइन, त्यस्तो धेरै हुँदैन नि।
काट्ने पठाइहाल्ने।
यति काट्ने हो, यो पठाइहाल्ने हो होइन।
ए, अर्डर बमोजिम मात्रै हो?
अर्डर मात्रै नत्र हाम्रो उद्देश्य चाहिँ हामी फ्रोजनै गर्ने हो पछि होइन, उद्देश्य त्यसको लागि गरेको।
ए, नत्र
अब सरकारको यही त हो नि, फ्रोजन गऱ्यो भने भ्याटमा जानुपर्छ भनेपछि अब कम्पिटिसन।
फ्रोजन गरेर कोइनी।
एउटा त्यसको
यो चाहिँ कहाँको घिउ रे क्या?
यहाँ आउँदैन, उहीँबाट आउँछ नि त।
तपाईँ खानेमै यता बदमासी गरेपछि अनि बिग्रेन अरू ठाउँमा।
उहाँहरूले धेरै वर्ष भयो क्या यो व्यवसाय गरेको होइन। उहाँहरू त डेरीको अब अभियन्ता जस्तै हो होइन, डेरी सेक्टरको।
यहाँ कतै दुधहरू छैन नि।
यो दही के गर्नुहुन्छ बाटीमा खन्याएको?
अब के गर्नु, फ्यालिदिने के अनि के गर्नु त यो?
पक्का हो? होइन, के गर्नु के गर्नुहुन्छ नि?
फेरि घरतिर त होला नि फेरि।
बाहिर है, पानी हालेर चुरिन्छ है।
पानी सानी हालेर
जरिवाना कति
अब हामीले खाने बनायौँ,
अनि यस्तै आयो भने यस्तोले त
होइन कि यो त ट्याङ्करबाट किनेर लिएर आयो भने सफा पानी प्रयोग गर्नुपर्छ।
यस्तोबाट किनेर प्रशोधन गर्नु पऱ्यो कि सफा पानी किनेर भए पनि गर्नु
अर्को छ त कम्पनी गरिदिएर
है।
यो ए म्याडम,
अनि प्लास्टिकको भाँडा प्रयोग, जार प्रयोग गर्न पाइँदैन। अब दुध पनि हिँड्दै ट्याङ्कीमा
कहाँ हुन्छ?
आधिकारिक यहाँ साउजी हुनुहुन्छ, साउजी।
होइन, बिहान तपाईँले यो दुध चेक गरेर फ्याट लेख्नुहुन्छ नि रजिस्टरमा, ग्राफको कसो कति कसो कति भनेर।
रजिस्टर देखाउनु त।
यसको बिल भरपाई रेकर्ड, यसको चाहिँ त्यो क्यास पेमेन्ट त्यो सबै हेर्नु हो क्या।
गाडी ल्याएको यो।
यो त तपाईँको फ्याट भयो होइन, तपाईँले त यो फ्याट अनुसार त कति लिटर ल्यायो तपाईँहरूको हिसाबको लागि हो होइन। तर अब यहाँ चाहिँ के हुन्छ, डेरी व्यवसायीहरूले त रेकर्ड राख्नु पऱ्यो नि सबै। अब यहाँ तपाईँले फ्याट मात्रै चेक गरेर भएन, तपाईँले न्युट्रलाइजरहरू त चेक गर्नु पऱ्यो। किट पाइन्छ अहिले त होइन, न्युट्रलाइजर चेक गरेर देखियो भने तपाईँले रिजेक्ट गर्नुभएको होला, नष्ट गर्नु भएको होला, त्यसको रेकर्ड चाहियो होइन। साउजी नभएकोलाई जिम्मा लिने व्यक्ति को हो यहाँ? उहाँ त सधैँ त बस्नुहुन्न होला।
बिना दर्ता चलिरहेको।
11 महिना फेरि
भ्याउनु भएन भने
म भन्नै लागेको थिएँ, उहाँ एक्लै हुनुहुन्छ।
तपाईँले घुम्ती ल्याउनुपर्छ है क्यारे।
हो, ल्याउनु पऱ्यो कि ठिक छ।
मलाई कारवाही गरेपछि बादै टाइम निस्किन्छ, कारवाही नगर्दासम्म चाहिँ टाइम ननिस्के जस्तो।
त्यसमा तपाईँलाई कारवाही नै गर्नु पर्ने हो। ल भन्नुहोस्, त्यो तपाईँलाई दर्ता गर्ने, तपाईँलाई कारवाही गर्ने दिदी।
अब यो 4 मार्च भनेपछि आज एक्सपायर भइसक्यो होइन यो?
आज 12 बजे हुने भन्नु होला है, फेरि
एक दिन पसल खुलेर जानु, नगरपालिका दर्ता गर्नु, नागरिकता लिएर जानु, भइहाल्छ।
हजुर।
12 बजेसम्म छ भन्ने।
जाने बित्तिकै हुन्छ, त्यही टाइम लाग्दैन होला है। भाडा असुल त गर्नु पऱ्यो त्यो र तपाईँको नागरिकता फोटोकपी लिएर गएपछि दर्ता भइहाल्छ, टाइम लाग्दैन।
बरु एउटा पेपरमा लेख्नु, तपाईँलाई उसिनिन्छ भने लेख्नु होइन, सम्झनु सजिलो
तिनवटा कुरा सम्झिनु पऱ्यो,
थाहा छैन नि त्यसको बारेमा केही पनि।
हुन्छ। हो, होइन, त्यस्तो जानकारी लिनु सक्नुहुन्छ, त्यसमा लेख्नु।
धेरै गाह्रो छैन, धेरै अप्ठ्यारो गाह्रो नमान्नु। फेरि म लेखिदिन्छु।
म लेखिदिन्छु सर, ल उहाँलाई गाइडलाइन पनि हुन्छ। त्यो खासै गाह्रो होइन, एक डेढ घन्टामा भइहाल्छ क्या।
यो त मतलब कारण त अर्कै मात्र छ कि हो?
दर्ता।
5 6 5 सामान किनेको।
गाडी हुन्छ अनि ल्याएर व्यापार गरेर बिक्री गरेको छैन। त्यसरी पनि हाम्रोमा
के
अनि त्यसको त्यो बिक्रीको छुट्टै हिसाब गर्नुपर्ने हुन्छ क्या।
एक्सपायरी
अप्रिल
अप्रिल 26। 1 लिटर त म्यानेज गरिहाल्छ नि। आफूले त के गर्नुपर्छ भनेर तपाईँहरू त लिएर गर्नुहुन्न होइन?
यो चाहिँ कतिमा हो?
म त यहाँ के पनि नगर्ने मान्छे, सामान पनि सबै मार्केटिङ गर्नेले ल्याइदिइहाल्छ।
यो कति हुन्छ? 2000।
भने नि।
यो चाहिँ अब इन्फेक्सन गर्न आएको रे बजार।
म खान्न त, केही खान्न, केही खान्न। कोदोको त होइन है, कलिका चामलै हो।
सुँगेर बस्ने चामलाई
मिठाई अरू राम्रो यहीँ माथि पाक्छ, अरू यहीँ पकाउने, यहीँ राख्ने हो।
डेट हेर्ने कि यसमा किनभने तल्लोमा पनि अरू
ल ठिक छ, एउटा ओपनर ल्याउँछ।
कति टाढा छ?
यो एउटा भित्र छ, एउटा लाङ्गिडाँडामा छ अरे।
ल्याउने सर, अनि जरिवाना
नभए त के
फुटबल ग्राउन्ड अगाडि छ एउटा।
डेट हेर्न नजानिसकेपछि के हो तपाईँको डेट भन्दाखेरि तपाईँको अब फेरि गाडी आउँदाखेरि सारिदिन्छु भन्नुभयो। यहाँ तपाईँको एकै दिन सारे, एकै दिन सारे झारे सामान भने कोही तपाईँको 24/8को डेटको छ, कुनै।
सफा गर्छौँ, सफा गरेर बेच्ने नै हो पाङ्रा।
पसलमै पठाइदिनुहुन्छ।
यो आन्द्रा भुँडीको
मासुको बराबर हो।
हजुर, मासु।
तपाईँको आफै पाल्नुहुन्छ?
आफू पनि पाल्ने।
पाल्ने ठाउँ यहाँ, क्लिनिङ गर्ने ठाउँ त्यहाँ भयो।
यहाँ होइन, यहाँ पाल्ने होइन, पाल्ने यहाँ त।
होइन, यहाँको मात्रै हो।
हजुर, यहाँ
यतिले पुग्छ त तपाईँलाई?
होइन, त्यस्तो धेरै हुँदैन नि। यति काट्ने हो, यो पठाइहाल्ने होइन, अर्डर मात्रै नत्र हाम्रो उद्देश्य चाहिँ हामी फ्रोजनै गर्ने हो पछि होइन, उद्देश्य त्यसको लागि गरेको।
ए, अर्डर गर्नु मात्रै हो ए, नत्र
अब सरकारको यही त हो नि, फ्रोजन गऱ्यो भने भ्याटमा जानुपर्छ भनेपछि अब कम्पिटिसन।
फ्रोजन गरेर।